भाइले दाजुलाई चाहिँ च्याट्टै सितले छर्लङ्गै सानो कुरामा तत्कालै रिस उठेर छर्लङ्गै खुकुरीले छिनालिदियो।
ए। उहुँ।
भाइ कता डुलेर आएको थियो, ऊ जागिरे थियो आर्मीको, दाजु बसेर डोको बनिरहेको थियो। अनि उसले भन्छ अब अघि पछि नि जागिरमा दौडिने, घर बस्दाखेरि नि काम नगर्ने, त गाउँ डुलेर खाने के भनिदियो उसले। ए मलाई यसो भन्ने भन्ने लाग्यो उसलाई र भाइले छर्लङ्गै मुलै काटिदिएँ गरेर काटिदिएछ। अब त्यो मुद्दा आयो, मुद्दा आयो भने मैले चाहिँ त्यो जसले काटो त्यसको पक्षबाट बहस गरिदिनु पर्ने भयो कानुन व्यवसायको तर्फबाट।
ए अँ।
उता त सरकारी वकिलले गरिहाल्यो। अनि गर्दाखेरि चाहिँ अब मैले चाहिँ के छ भने आफ्नो पक्षको चाहिँ किन काटो, काट्नुको कारण के हो, किन नि तत्कालै चाहिँ उसले कारण। अब त्यहाँ त मार्नका पनि प्रकार हुन्छन्, जसले अब तपाईँको चाहिँ यसलाई मार्छु भनेर पहिले प्लान गरेर बाटो ढुकेर अब अरूसित सहयोग लिएर यसरी मार्नु र तत्काल मार्नुमा त फरक हुन्छ।
उहुँ।
त्यो बेलामा अब तुरुन्तै रिस उठेर उसलाई आयो, त्यो कारणले गर्दा मार्यो, उसको योजना त थिएन नि। भनेपछि चाहिँ मैले चाहिँ आवेश प्रेरित हत्या हो भनेर मैले बहस गरेँ। अनि त्यो जुन महिला हुनुहुन्थ्यो नि त्यो काटिनीको, उहाँ चाहिँ सेतै लुगा लाएर आउनुभएको थियो क्या अदालतमा।
उम्।
सानो सायद वर्ष दिन 1.5 वर्ष पनि पुगेको थिएन होला बच्चा है।
उम्। उम्।
त्यो उहाँ त बाहिर मैले बहस गरेर निस्केपछि मैले त कम सजायको माग गरेँ, जस्तो सर्वोच्च सहित जन्म कैद थियो त्यो बेलामा भने मैले त 14 वर्ष चाहिँ मात्रैको चाहिँ हुनुपर्छ भन्ने हिसाबले गरेँ क्या। त्यो त आवेश प्रेरित हो नि त, उसले योजना नबनाइकन गरेको हुनाले गरेँ।
उहुँ, उहुँ।
गरेपछि अनि उहाँले के भनेर भन्नुभयो रुँदै भनेदेखि यो वकिलको चाहिँ कोही पनि सन्तान रहेनछन् क्या हो, दाजुभाइ दिदीबहिनी रहेछन्, अब यसको मन पनि रहेनछ क्या हो, मेरो लोग्नेलाई मुला काटे चाहिँ काटेको छ, त्यसलाई त मैले काट्नु पाउनुपर्ने, मलाई खुकुरी दिएर त्यसलाई पनि जोगाउने भनेर बहस गर्ने भनेपछि अब त्यो चाहिँ मेरो धर्म थियो है। त्यसले मलाई धेरै मन खायो क्या। उसको कुरा त ठिक हो नि, किन उसको नाबालक छोरो छ, एउटा अबला नारी छिन्, त्यो सायद 22-23 वर्षको भन्यो भने त्यहाँभन्दा पनि बेसी थिएनन् कि थिइनन् होइन।
उहुँ।
अब छोरो छ, तिनको भविष्य त अन्धकार छ नि।
उहुँ।
त्यस्तोमा अब मलाई चाहिँ हेत्तेरिका यो पेसा पनि धेरै निष्ठुर रहेछ कि क्या हो भनेर मैले चटक्क फर्केर आएर छोडा अनि म जागिरतिर लागेँ क्या। त्यस हुनाले मलाई
यो कुरा अब जिन्दगीभर लिएरै हिँड्नु पऱ्यो होइन बुवा?
त्यो चाहिँ अब मैले लिएर हिँडेँ, त्यो चाहिँ मसित सधैँभरि साथ हुन्छ।
मनमा भारी। उहुँ।
मलाई त्यो चाहिँ एकदम पीडाबोध हुन्छ क्या। हुन त मेरो जागिरको सवालमा मैले धेरैको ज्यान बचाएको छु है, धेरैको ज्यान बचाएको छु, धेरै सुत्केरी महिलाहरूको ज्यान बचाएको छु। अब कतिपय त तपाईँको रिमोटमा त प्लेनभन्दा बाहेक छैन नि सुविधा। अब तपाईँको डेलिभरी हुनेछ हस्पिटलमा, अब हात निस्किया छ, अरू अङ्ग निस्किया छैन त्यो बच्चाको, अब त्यसलाई प्लेनबाट लिएर आउनुपर्ने छ, अरू उपाय ल्याउने अरू अब गाडी छैन होइन, अब त्यसको प्लेनभन्दा सुविधा त छैन।
उम्। उहुँ।
अब त्यस्तो पनि मैले क्याप्टनसित सल्लाह गरेर यो जागिर जान्छ, जागिर गए पनि होइन आफूले गरे उद्धारमा जान्छ भने पनि
तपाईँले नेपाल एयरलाइन्समा कति समय काम गर्नुभयो बुवा?
नेपाल एयरलाइन्समा गएर अनि मैले 12-13 वर्ष त्यो काम गरेँ है, मैले गरेँ।
भन्नु।
अनि त्यहाँबाट मैले त्यसरी पनि ती महिलाहरूको, धेरै महिलाहरूको त्यसै डेलिभरी काज बनाएर अब केही भइगयो भने नि म दावा गर्दिनँ भन्ने त काज गराउनुपर्छ, क्याप्टनहरूलाई कन्भिन्स गर्नु भने क्याप्टनहरू मान्ने। नेपाल एयरलाइन्सका धेरै कोमल हृदय भएका क्याप्टनहरू हुनुहुन्छ त्यतिखेर, अब अहिले त कस्तो हुनुहुन्छ थाहा छैन, धेरै भयो भने। अनि काममा गरेँ मैले यो सङ्खुवासभाको तुमलिटार बस्दाखेरि एउटा महिला घाँस झार्न जाँदाखेरि तपाईँको बाँस यसरी तिखारेर लाएको बारमा झ्याम्मै पर्नु भएको छ क्या लडेर पर्दाखेरि उहाँ कस्तो भने मेरुदण्डभन्दा भित्र यो पेटभन्दा उता भने बिचमा तपाईँको छ्याट्टै छेडेर बाहिर निस्केको यो बाँस है, त्यहाँ चटक्क मान्छेले काटा, त्यसैमा बल्ल बल्ल डोलीमा लिएर आएको थिएँ।
ए। उहुँ। ए अँ। ए अँ।
मैले त्यसलाई पनि के गरेर मैले विराटनगर पठाएँ है। पछि उहाँ सायद 3 महिना जति कति पछि चाहिँ फर्किनु भयो, उहाँले मलाई धन्यवाद दिनुभयो। मैले त्यसलाई ठुलो आशीर्वाद मानेको छ, तैँले गर्दा मेरो जीवन बच्यो भनेर। किनभने त
हो, कतिपय ठाउँमा आशीर्वाद पनि पाइन्छ बुवा।
कति दुःख कतिलाई अब सेवा गर्न सकिएन होला, त्यो पनि दुःख पनि पाइन्छ। कालखण्डमा जानेर त दुःख दिए जस्तो लाग्दैन, तर पनि हुन्छ, मान्छेले सम्झिन्छ के गर्ला त।